बिहेमा आएको जुत्ता नभएर।
ए, यसमा पाँचवटा कलर छ।
त्यो कति राम्रो।
यो पनि सिम्पल राम्रो रहेछ त है।
यो कति राम्रो नि? हेलो नमस्ते यहाँहरू सबैजनालाई मेरो अर्को भ्लगमा स्वागत छ। र अहिले चाहिँ हामी दमक आइसक्यौँ हिजो नै। अनि अहिले चाहिँ म जाँदैछु बिर्तामोड भाइ बुहारीलाई भेट्नुको लागि। अनि उनीहरूको सामान यहाँ झोलामा छ, सृजना ढाका बुटिकको सामान। भोलि चाहिँ, भोलि नै आजै छ, यो लाउनु पर्ने, ढाकाको लाउनु पर्ने, त्यही भएर म आफै आएर नै चुज गरेर ल्याइदिन्छु भनेर बुहारीले भनेको थियो। त्यही भएर म आफै पुर्याउनु जाँदैछु। मेरो एकदमै प्यारो भाइ बहिनी भएको कारणले, भाइ बुहारी भएको कारणले गर्दा म आफै जाँदैछु। नानी बल्ल सुत्यो। अनि यता हाम्रो श्रीमानजी चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ। त्यस्तो छ। अनि एकदमै अहिले चाहिँ बिहेको सिजन भएको कारणले गर्दा चाहिँ हाम्रो बुटिक अब व्यस्त नै छ होइन, कामहरू एकदमै भइरहेछ। अनि म्याक्सिमम् चाहिँ हाम्रो बुटिकमा चाहिँ म्याक्सिमम् है अर्जेन्ट क्लाइन्टहरू आउनुहुन्छ। जस्तै अब भोलि पर्सि बिहा छ, तर लुगाहरू सबै कतिवटा भयो, कतिको के के भएन, मिलेन, त्यही भएर तपाईँकोमा आएको भनेर भन्नुहुन्छ। अनि कति धेरै क्लाइन्टहरू झुक्किनु पनि हुँदो रहेछ, काठमाडौँमा हो है तपाईँको के भन्छ सप भनेर चाहिँ उहाँहरू चाहिँ झुक्किनु हुँदो रहेछ। सो मेरो चाहिँ दमक झापामा हो। अनि म्याक्सिमम् हाम्रो कस्टमरहरू यतैको हुनुहुन्छ। आया एकछिन, कस्तो हात गर्ने नानी च्याप्दा च्याप्दा। अनि त्यस्तो छ होइन। तर भाइ बुहारीको त पहिल्यैको निकै भएको थियो अर्डर, पहिला नै दिनुभएको थियो होइन। ढाकाको चाहिँ अब धेरै अहिले त कतिवटा ड्रेसहरू फेर्ने परम्परा भइरहेछ नि त। अनि पहिल्यै बनाएको थियो, तर म चाहिँ आफै नै लगेर जान्छु, बुहारीको चित्त बुझाउँछु भनेर चाहिँ म स्पेसली चाहिँ हिजो आएको चाहिँ अब भाइ बुहारीको सामान अनि भोलि बिहेमा एटेन्ड गर्नुको लागि नै हो। अब को हुनुहुन्छ मेरो भाइ बुहारी भनेर चाहिँ म एकछिनमा देखाउँछु होइन। ल म चाहिँ आएँ होइन, अनि रामभाइसँग भेट भयो।
रेडी। welcome मेरो दिदीलाई धेरै धेरै welcome.
तर
हाम्रो सबै स्पोन्सर सिर्जना ढाकाबाट छ है त। Thank you.
ढाकाको यो सामान चाहिँ तर यहाँनिर भएन भन्ने कुरा आइरहेछ।
ल अब हामी जाँदैछौँ। दिदी झुक्किनु भयो नि त, आज बिहे होइन जस्तो लाग्दै थियो।
होइन, मैले त भोलि बोलाएको होइन।
भोलि आज पनि आउनु न बेहुली पनि के भयो
ए म त बेहुलीकोमा त लाज बजार खासमा त लाज लाग्यो।
त? म चाहिँ दिन्छु, हिँड्नु न।
अब भाइलाई खदा मागेर म उडाउँदैछु।
एउटा बेहुली
ल खतरा आउँदो रहेछ। भेना त आएन नि, उया छ कि
लिएर आउनु भएन? के लिएर आउनु न?
किन चप्पल लगाएको थियो कि म थाहै थिएन कस्तो।
हो
होइन, दुई तिनवटा ल्याएको छु मैले, त्यही हो।
यो चाहिँ बेहुली सुजाको मम्मी।
नमस्ते।
यता सुजना दिदी। ए
ए ए हजुर,
यता सुजाको मम्मी,
ए हाम्रो
यता दिदी
सेवा।
निङ्लेको। यता दिदी। निङ्लेको।
ए हो, धन्यवाद। ए हो, thank you.
ल जाउँ यता बेहुली घर।
ल हाई, नमस्ते। हजुर ल, मेरो बेजा
ल खतरा चण्डी हुँदैछ, भेनालाई बोलाउनु पर्दैन चण्डी हेर्नुको लागि।
आफै लाज लागेर आएन नि।
के भन्नु नि, के भन्छ, चण्डीबाटै आएको म भनेर।
ओ my God, कस्तो राम्रो भइरहेको छ नि है। ए यो त अनि यस्तो थाहा पाउँदा त म नि अनि त्यही तरिकाले आउँथेँ नि हौ।
के अरे?
खै लक्ष्मण चाहिँ?
उता पर स्टेजमा छ।
ए ल अब बिहेमा आएको होइन, फुल नलिक केही यस्तो लुगामा, त्यही माथि भेनाको जुत्तै छैन चप्पलमा होइन, त्यही भएर जुत्ता पनि किन्नु जाने, फुल पनि किन्नु आएको।
भेमा आएको फुलसुल केही नलिई आएर दिदीले अब किन्न आँटेको फुल यहाँ जुत्ता किन्ने। ल यहाँ दोकानमा।
ल कस्तो राम्रो फुल रहेछ, वाउ। ल फुल अर्डर गरेर यहाँनिर अब बुढाको लागि यहाँनिर सस्तो मस्तो जुत्ता किन्न आएको, गोल्ड स्टारको जुत्ता। अब एकदम बलियो
ल है, अब जुत्ता नभएपछि चाहिँ अब यहीँ कहीँ किन्नु पऱ्यो।
के भन्नु र,
पाँचवटा कलर होइन हो।
बेमा आएको जुत्ता नभएर।
ए, यसमा पाँचवटा कलर छ,
ए कति राम्रो
अँ यो पनि सिम्पल राम्रो रहेछ त है।
दुईवटा डिजाइन
यो, कति राम्रो नि, यस्तो लगाएको छैन नि।
अँ
यसमा ब्ल्याकमा छ, गोल्ड
यो गोल्ड स्टार,
सिम्पल राम्रो रहेछ।
स्टारै हो।
यो त राम्रो रहेछ।
अँ यो राम्रो रहेछ,
यो छ, यो छ कलर।
कति हो यसको
यो कलर राम्रो छ जस्तो।
यो साइज त पाइहाल्छ।
प्राइस चाहिँ?
ए, प्राइस तपाईँलाई 1750, 10% डिस्काउन्ट छ।
1750 महँगो, 1200मा दिन्न।
कहाँ त्यत्रो हुँदैन, 50, 10% लिएर।
1750को चाहिँ अझै डिस्काउन्ट गर्नुहुन्छ अझै?
ए
अँ, ए, 8 नम्बर चाहिन्छ, त्यसो गरिदिनु न।
8 यो दिनु त
1200मा दिन्न भनेको कहाँ हुन्छ त्यत्रो।
10% डिस्काउन्ट कति हुन्छ 1700को?
10% गर्दाखेरि 1700को खै 1600 जति आउँछ होला नि, त्यस्तै कति हो, 100 रुपियाँ होला नि, कति होला त्यही हो।
ए हो,
ल यहाँ दिदीलाई यहाँ चिनेर दिदीलाई फ्यानहरू भेटेको भेटेछ दिदीले।
हजुर
काठमाडौँ, काठमाडौँ होइन, 8 नम्बर।
यो हो।
8 नम्बर यो दामी रहेछ। ल
अब सक्स त छैन, अब सक्स पनि लगाओस् होइन, यो कालो बनाइदिन्छ होला।
सक्स
सक्स पनि छ,
सक्स दिन्न एउटा?
छ,
सक्स पनि सस्तो मस्तोमा दिनु न।
अँ सक्स दिइहाल्नुहुन्छ नि। कस्तो बनाइन्छ अरे? कालो अरे।
अनि त्यो त तल त कालो हुन्छ क्या, सेतो त सक्स लगाउँदा त कालो बनाउँछ भेनाको।
ए अँ ब्ल्याकै
सक्स ब्ल्याक कलरको थियो ल,
अँ हो, ब्ल्याक ल्याउनु
दिनु, ब्ल्याक ठिक हुन्छ, ब्ल्याकै ठिक हुन्छ, कहिल्यै कालो हुँदैन।
कालो लगाएपछि कालो हुन्छ।
होइन, ब्ल्याक पनि निलो बनाउँछ कहिले
ए म
यस्तो बिजोग पनि हुन्छ।
ए त्यही भनेको।
जुत्ताको 1550, यसको 150, 1700 भयो जम्मा।
ल जम्मा 1700 भयो।
हो, 1700 1700 नै भएछ नि,
अँ 1700 नै भएछ ट्याक्क।
जस्तो भने 1700 नै भएछ। अब यसले नै फेरि पैसा तिर्नुपर्छ मोबाइलले नै।
ल अँ
हाम्रो भाइ चाहिँ फेरि बेहुलाभन्दा कम छैन, हराएमा डर छैन।
अघि त्यसले भन्दै थियो त्यहाँनिर, त्यो म सेम देखेँ, त्यो कोट यस्तै यस्तै कलरको रहेछ कि त्यसको।
के भन्नु त? अँ
अनि त्यो खदा सदा लगाएपछि मात्रै अर्को देखेको क्या।
ए हो, अनि अरू मान्छे त झुकिहाल्छ नि, अब हामी पो झुकिँदैन, भेडा त झुकिन्छ होइन।
अँ झुकिरहेको थियो पुरा। अँ भेना त झुकिन्छ। जुत्ता किनिसक्यौँ हामीले वान स्टप मलमा। भेना चाहिँ पर गाडीमा छ। अनि हामी चाहिँ अब भेनालाई फाइनल्ली बेमा लान्छौँ है, नत्र ल भेना चाहिँ बेमा जानै मानेको थिएन। अनि अब जुत्ता किनिदिएको देखाउनु न, जुत्ता किनिदिएको, अब बल्ल जानुहुन्छ अरे बेमा।
मसँग रिसाएर हामी त खासमा आइरहेछ, हामी त खासमा होइन।
भन्नु न। अँ
फाइनल्ली हाम्रो फ्लावर पनि रेडी भयो, ओरिजिनल फ्लावर, रियल फ्लावर कस्तो राम्रो बनाइदिनु भयो, thank you. कस्तो राम्रो, दामी है, कस्तो राम्रो भयो।
दामी भयो दिदी। दिदीलाई फेरि मन परेको यो फेरि अब कुन राम्रो छ भन्नु?
यो राम्रो रहेछ। म फुलै किन्दिनँ त अनि।
अँ जहिले यो ओरिजिनलै दिनुपर्छ क्या, राम्रो हुन्छ।
ए यो झोला हस्, thank you.
ल ल thank you.
अर्जेन्टमा बनाइदिनु भयो। अहिले चाहिँ फ्लावरको यस्तो धेरै
Let's go.
के भन्छ, फ्लावरको डिमान्ड, बे नै बिहेको बाद हाम्रो पर्सुको यहाँ चप्पल जुत्ता आइपुग्यो।
जुत्ता पनि आइसक्यो।
अब यो जुत्ता फेरेर के बनाउनुलाई लु जाउँ गाडी।
मेरो फोन हेलो,
ल यहाँ गाडीभित्र छिर्यो।
न फोन गरेर बोल्दैन मान्छे चाहिँ फेरि।
कालो, मेरो कालो चाहिँ यही लुगामा। ल
अँ यहीँबाट अगाडिबाट ड्याङ्क ड्याङ्क हुनु।
ल फुल पनि किन्यो, जुत्ता पनि किन्यो, अब गइयो।
अब गइयो।
अब यो चाहिँ बेहुलाको घर हो। सो बेहुलाको घरमा चाहिँ आज क्वाइट छ, किनभने भोलि मात्र बिहे हो नि त। यहाँ सजै सजाउ हुँदो रहेछ। रेड कार्पेटमा यसरी हिँड्दै हामी चाहिँ हाम्रो परशुराम राईको चाहिँ के गर्नु भन्दाखेरि जुत्ता लाउनु आएको।
Thank you so much.
ल let's go.
ल हो,
हाम्रो परशुजीले चाहिँ फाइनल्ली जुत्ता लाउनु भयो।
जुत्ता लाउनु भयो भेनाले, अब जानुहुँदैछ बेतिर।
जुत्ता लगाएर अब हामी चाहिँ बेतिर
त्यो पनि बेहुलीलाई ल्याउने बेला भइसक्यो।
बेहुली लिन गयौँ। अब बेहुलीलाई लिन गइयो। बेहुला र बेहुलीको घर चाहिँ फेरि यति
अँ यति डिस्टेन्समा।
हिँडेरै जन्ती जाने होइन,
हिँडेर जाँदा नै हुने त गाडी।
हिँडेरै गयौँ नि हामी त।
यही त हो के है,
नि हिँडेर गयो, हिँडेर आयो।
छर छिमेकमा ल परेर आइरहँदो रहेछ यहाँ।
अँ उयो अगाडिबाट ल भेना ट्याक्क, यो अगाडिबाट।
कहाँ पो?
अँ यो अगाडिबाट घुमाउँ।
यही हो, यही हो, खनाल सप्लायर्स।
आइसक्यौँ यहीँको यहीँ
यीको यी ल बेहुलीको घर आइ पनि पुग्यो। ल भर्खर क्यामेरा तेर्साको आइपुगिसक्यो।
आइपुग्यो। अँ
यहीँदेखि भित्र उयो त हो। सोही बनाइसक्यो फेरि म त टेन्सन। दिमाग खराब।
यहीँ राखिदिनु न, यहीँ राखिदिनु, हामीलाई सजिलो।
अब निस्कित हाल्ने हो होइन?
हुन्छ हस्।
कहाँ माथि
है। अब
ल यो चाहिँ बिन बोलाए मेहमान है, यहाँ त बोलाएकै होइन क्या केटीकोमा,
बोलाएको हो नि हो, किन नबोलाउनु हौ।
केटाको मात्रै हो।
ल लिम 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 खानेकुरा ड्याङ्की ड्याङ।
भेज मात्रै हो, भेज मात्रै हो
नन भेज हो तर्सेको भेज मात्रै भनेर।
होइन, अनि सबै भेज
ए नन भेज छ नि त यता, लास्टमा हो क्या नन भेज चाहिँ।
लास्टमा हो, किनभने बेहुला बेहुली नन भेज हो क्या, भेज हो भनेको
ए हो, ए अँ बेला बेला त दुईजना भेज हो।
के होला नि,
ल लिम लिम लिम
त्यही भयो नि त।
ल बेला लिमै जाम कि जाम कहाँ गयो नानी?
अर्को सबै एउटा हाल्ने केही छैन
के चाहिँ के अरे? पोर्क बफ चिकन सबै अलिअलि सब चल्छ दिदीलाई।
सबै अलिअलि थोरै है। यो के हो यो चाहिँ? ए अलिक ग्रेभी टाइपको थोरै,
ल पोर्क बफ चिकन सब चल्छ।
सबै चल्छ मेरो। ल त ल सबै मिसाएपछि त एउटै भयो होला।
अलिक साइड साइड छुट्टिने गरी हाल्देऊ न, भरे फेरि थाहा हुँदैन।
त्यति मात्रै, त्यति मात्रै, त्यति यहाँ छेउमा।
ल है त दिदी, दिदी घट्नुको राज चाहिँ यही हो है, दिदी घट्नेको राज चाहिँ यही हो।
ल तिनवटा मासु अब एउटै भएपछि कसो चिन्ने?
भोलि भाइकोमा चाहिँ भेज छ ल, फेरि आजै खानु यहाँ नन भेज छ
ल
होइन। भोलि हाम्रोमा चाहिँ भेज छ, यहाँ नन भेजै खाउँ है। कुटेको हो।
अब चाहिँ हामी फाइनली हाम्रो बेहुली रेडी भएर अब हामी अब बेहुला लिन आइरहेको छ होइन। ल अब बेहुलीलाई चाहिँ।
हुँदैन हुँदैन। ल ल ल ल ल ल, कडा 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 कडा। ल घट्यो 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 घट्यो। 50 रुपियाँ
हजार त लुक्यो।
ल 550। अहिले 2000 मलाई दिनु हो र? होइन नि, 2000 दिनु मलाई। बुहारी जुत्ता बुहारीको कलर पनि हेर्नुहोस्। ल 2500। रेना रेना रेना। कस्तो एक दिन लाग्छ 1000 रुपियाँ कमाउनु। ल 3000 3000। हुँदैन हुँदैन हुँदैन। ल घडी घडी घडी। पेल्नु पर्यो, अलिक पेल्नु पर्यो, भएन। Welcome welcome welcome. टिका टिका पहिला टिका। नमस्ते। राष्ट्रिय भ्लगर हो नि ऊ पनि। नमस्ते दिदीलाई, म दिदीलाई चिन्छु, सिर्जना दिदी युकेबाट आउनुभएछ, स्वागत छ दिदी। सरी यार, म पुरा आदेश लागेको छु, सरी यार। बेहुला बिस्तारै बिस्तारै।
हाम्रो भाइ बुहारीको भर्खरै लगन पनि सकिसक्यो। कस्तो राम्रो राम्रो देखिनु भएको छ। सृजना ढाका एन्ड बुटिकको अटायर एन्ड अर्नामेन्ट्समा धेरै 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 नै बधाई छ। ल हामी चाहिँ बिहे लगन सबै भएर अब चाहिँ हामी जान्छौँ घरतिर। मेरो नानी चाहिँ हल्का बिजोग भएको अवस्था। ल मेरो चप्पल कहाँ गयो?
अब चाहिँ गइयो घर फाइनली। ल बे खाएर म चाहिँ अब लागेँ। रातको 10 10:30 भइसक्यो होला। नानीको चाहिँ बिजोग हुनु आँटेको अवस्था, निन्द्रा लाग्यो। दुईवटा लुगा ल्याएको सबै उयो भयो, तातो लुगा ल्याएकै थिएन क्या। ल तपाईँहरूलाई हेर्दा पनि संसारको रमाइलो भयो होला। अब भोलि रिसेप्सनको भ्लग लिएर आउँछु है त। बाई।